दर्शकवृन्द सादर नमस्कार। म हुँ राज उपाध्याय अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा चाहिँ उपस्थित भएका छौँ हामी साप्ताहिक राशिफलका साथमा। सर्वप्रथम कार्यक्रम सुरु गरौँ गुरुवन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धेश बुध गुरु चगुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधाश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रहादि ग्रहहरूले हाम्रो कल्याण गरून्। ओम घृणिम सूर्य आदित्याय नमः, ओम सोम सोमाय नमः, ओम अङ्गारकाय नमः, ओम बोम बोधाय नमः, ओम ह्रीं बृहस्पति नमः, ओम सुम शुक्राय नमः, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः, ओम किम केतवाय नमः, ओम मङ्गलाय नमः, ओम पिङ्गलाय नमः, ओम धान्याय नमः, ओम भ्रामरे नमः, भद्रिकाय नमः, उल्काय नमः, सिद्धाय नमः, सङ्कटाय नमः, ओम मुन्थाय नमः। हाम्रा 33 कोटी देवताहरू ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती भगवान श्री सूर्य नारायणले हाम्रो कल्याण गरून् र हामीलाई ग्रहको दुष्प्रभावबाट शुभ प्रभावतिर उन्मुख गरून् सबैजनाको। दर्शकवृन्द, मैले धेरै भन्न चाहिनँ। अब हामी एउटा साप्ताहिकको पञ्चाङ्गको बारेको गन्थन चौतारीमा सुरु गर्नेछौँ। यो साता छ 2079 साल पौष 23 गतेदेखि 29 गतेसम्म, अथवा यो उत्तरायणको उन्मुख साता हो, दक्षिणायनको अन्त्य अन्त्य जस्तै हो। हामी अघिल्लो हप्ता आउँदो हप्तालाई एक दिन मात्रै दक्षिणायन भेट्छौँ। र 7 जनवरी 2023 देखि 13 जनवरीसम्मको ग्रह गोचरहरू, साप्ताहिक अवस्थाहरू, तिथि पर्वहरूको जानकारी लिउँ। सर्वप्रथम 2000 विक्रम सम्वत 2079 साल पौष 24 गते आइतबार, माफ गर्नुहोला, 2079 साल पौष 23 गते शनिबार, 7 जनवरी 2023 महाकृष्ण पक्ष प्रतिपदा तिथि। भोलि बिहान 5:41 पुनर्वसु नक्षत्र, राति 2:25 ऐन्द्री योग, बिहान 8:58 बालवकरण आनन्दादि योगमा छत्रयोग चन्द्रमा मिथुन राशिमा साँझ 7:46 रहनेछन्। चन्द्रमा पश्चिम दिशातिर रहनेछन्। हरति सकल दोषम चन्द्रमा सन्मुखम च दाहिनावास सन्मुख चन्द्रमा शुभ रहन्छन्। अब दाहिना पार्नको लागि दक्षिण दिशा हाम्रा वैदिक सनातनबाट अशुभ मानिएकोले आज काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भए सिधै, दक्षिणको भए पनि सिधै, अन्य भएमा केही पश्चिम गएर जानु भनेर भन्न सकिन्छ। विक्रम सम्वत 2079 साल पौष 24 गते आइतबार, तदनुसार 2023 जनवरी महिनाको 8 तारिक माघ कृष्ण पक्ष द्वितीय तिथि, राति र दिन दुवै। तिष्य नक्षत्र भोलि बिहान 5:02 वैधृति योग, बिहान 9:28 तैतिलकरण आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा कर्कट राशिमा। आज चन्द्रमा रहनेछन् उत्तर दिशातर्फ, त्यसैले काम गर्दा उत्तर फर्केर, यात्रा उत्तरको भएसिधै जप तप आदि उत्तर फर्केर गर्नु शुभ रहनेछ। उत्तर दिशा आफैमा पनि शुभ हुनेछ। विक्रम सम्वत 2079 साल पौष 25 गते सोमबार, तदनुसार 2023 जनवरी महिनाको 9 तारिक माघ कृष्ण पक्ष द्वितीय तिथि बिहान 7:52 अश्लेषा नक्षत्र दिनरात 20 कुम्भ योग बिहान 10:26 वाणिज्यकरण आनन्दादि योगमा सौम्य चन्द्रमा कर्क राशिमा भद्रा राति 8:20 पछि मर्त्यलोकमा रहनेछन् र मर्त्यलोकको भद्रा भने निषेध भनेर भनिन्छ। विक्रम सम्वत 2079 साल पौख 26 गते मङ्गलबार, तदनुसार 2023 जनवरी महिनाको 10 तारिक माघ कृष्ण पक्ष तृतीया तिथि बिहान 9:57 र अश्लेषा नक्षत्र बिहान 7:34, प्रीतियोग बिहान 10:26, बालवकरण भवकरण आनन्दादि योगमा आनन्दयोग चन्द्रमा कर्कट राशिमा र बिहान 7:34 रहनेछ। हो, बिहान उत्तर फर्केर जप तप पूजापाठ गरे पनि 7:35 देखि पनि पूर्व फर्केर सो कुरा गर्न पाइनेछ, किनभने चन्द्रमा त्यस पछाडि सिंह राशिमा जानेछन्, कर्क राशिबाट पूर्व दिशातर्फ। विक्रम सम्वत 2079 साल पौख 27 गते बुधबार, तदनुसार 2023 जनवरी महिनाको 11 तारिक माघ कृष्ण पक्ष चतुर्थी तिथि बिहान 11:45 मघा नक्षत्र बिहान 9:52, त्यसै गरी आयुष्मान योग बिहान 10:40 कौलवकरण आनन्दादि योगमा चरयोग चन्द्रमा सिंह राशिमा। आज हरेक काम गर्दा पूर्व फर्केर गर्नु शुभ रहनेछ र जप तप गर्दा पनि र यात्रा अन्य भए केही पूर्व गएर गर्नु शुभ रहनेछ। आज एउटा नेपालको ऐतिहासिक पर्वको दिन। हुन त यो आजकल किनभने राष्ट्रियता, राष्ट्र र राष्ट्रिय विभूतिहरूको उपेक्षा गर्दै अनि फेरि राष्ट्रियताका कुरा गर्ने जमातहरू पनि प्रशस्तै छन्। आज गोर्खाका राजा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह, श्री 5 बडा महाराजा धीराजा पृथ्वीनारायण शाहको र यो 301 जन्म जयन्तीको दिन पनि हो र राष्ट्रिय एकता दिवस पनि हो। एउटा ठुलै पर्व हो। गोर्खाबाट एउटा युवाले 20 वर्षको उमेरमा नेपालको एकीकरणको सपना देखेर धेरैभन्दा धेरै विजय हासिल गरेर फेरि पनि प्राचीन कला संस्कृति र सभ्यता र स्थायित्वलाई सोचेर गोर्खाबाट एकीकरण भए पनि नेपाल नामाकरण गरेर नेपालीहरूलाई 4 वर्ण 36 जातको फुलबारीभित्र मिलेर बस्न एकता दिवस मनाइएको छ, जो एउटा आफैमा एउटा नेपाली इतिहास हो, जुन इतिहासलाई हामीले अत्यन्तै उपेक्षा गरिरहेका छौँ। सम्भवतः कुरा चर्चाहरू त चलेका छन्। पृथ्वी जयन्ती 63 सालसम्म मनाइन्थ्यो। 63 सालमा स्वर्गीय प्रधानमन्त्रीज्यू गिरिजाप्रसाद कोइरालाज्यूबाट यसलाई हटाइएको थियो। लहडी मान्छे हुनुहुन्थ्यो उहाँ, अथवा कहीँबाट सञ्चालित परिचालित हुनुहुन्थ्यो होला सायद, जसलाई प्रजातन्त्रको धरोहर भनिन्थ्यो, तर अप्रजातान्त्रिक कार्य भयो, किनभने प्रजातन्त्रमा कसैलाई पनि निषेध गरिँदैन। हो, इतिहास भन्ने कुरा इतिहास नै हो, र राम्रो होस् या नराम्रो होस्, र राष्ट्र निर्माता एकताका प्रतीक श्री 5 बडा महाराज राजा पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छु। र यो पर्वको बारेमा सामान्य जानकारी गराएँ। सम्भव भएसम्म हामी पृथ्वीनारायण शाहको छुट्टै जन्मकुण्डली पनि प्रस्तुत गर्नेछौँ। हुन त हामीले पहिले गरिसकेका छौँ, तर पनि गर्नेछौँ। विक्रम सम्वत 2079 साल पौष 28 गते बृहस्पतिबार, तदनुसार 2023 जनवरी महिनाको 12 तारिक माघ कृष्ण पक्ष पञ्चमी तिथि दिउँसो 1:10 पूर्व फाल्गुनी नक्षत्र बिहान 11:47 सौभाग्य योग, बिहान 10:37 गरकरणानन्दादि योगमा गदयुग चन्द्रमा सिंह राशिमा साँझ 6:52 रहनेछन्, माख्नु होला 12 बजीसम्म रहनेछन् र त्यति बेरसम्म पूर्व फर्केर यही काम गर्नु शुभ रहनेछ।
जहाँ चन्द्रमा सन्मुख हुनेछन्। र अनि साँझ भनेको अब यो पुसमा 6:12 भनेको खासै कामकाजीको बेला पर्दैन। त्यसपछि चन्द्रमा कन्या राशिमा जानेछ, तर पनि पूर्वै फर्किनु उचित हुनेछ, किनभने चन्द्रमा पूर्व हुँदा पनि सन्मुख हुने भए, दक्षिण हुँदा दाहिने हुने भए। अब हामी साताको अन्तिमतिर आइपुगेका छौँ, जुन विक्रम सम्वत 2079 साल पौष 29 गते शुक्रबार 13 जनवरी 2023 माघ कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 2:08 उत्तर फाल्गुनी नक्षत्र दिउँसो 1:17 शोभना योग, बिहान 10:13 भद्राकरण आनन्दादि योगमा शुभ योग चन्द्रमा कन्या राशिमा रहेका छन्। दक्षिण दिशातर्फ आज काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भए सिधै अन्य भएमा केही पूर्व गएर भद्रा दिउँसो 2:08 राति 2:25 मर्त्यलोकमा रहनेछन् र यहाँ शुभ कार्यहरू नगर्नु भनिन्छ मर्त्यलोकमा भद्रा भएको खण्डमा हो। यो साप्ताहिक जानकारीपछि अब यो सातामा ग्रह कुन सर्छन् त भनेर हेर्दा कुनै पनि ग्रह सर्ने देखिएन। चन्द्रमा 23 गते शनिबार साँझ 7:46 मिथुन राशिमा रहनेछन् र आइतबार, सोमबार, मङ्गलबार 24, 25, 26 गते बिहान 26 गते बिहान 7:34 चन्द्रमा कर्कट राशिमा र त्यस पछाडि मङ्गलबार बिहान 7:35 बुधबार, बृहस्पतिबार 26, 27, 28 गते साँझ 6:12 चन्द्रमा रहनेछन्। कहाँ भन्दा सिंह राशिमा। अनि शुक्रबारको दिन चन्द्रमा रहनेछन् कन्या राशिमा। यसरी चन्द्रमाले घर परिवर्तन गर्नेछन् र यो साताभरि नै चन्द्रमा भने हिनबली नभएर दिगबली छन्। यो जानकारीपछि अब ग्रह कहाँ कहाँ बसेका छन् त त्यो पनि त जान्नु पर्यो फेरि। जस्तो गोचर कुण्डली, यो साता गोचर कुण्डली कस्तो छ त भन्दा धनुराशिमा के छन् त भन्दा सूर्य बुध रहेका छन्, बुधादित्य योग छ अहिले। र मकर राशिमा शुक्र शनि रहेका छन्, त्यहाँ शुभ योग बनेको छ। र मीन राशिमा बृहस्पति रहेका छन् भने मेष राशिमा राहु, वृष राशिमा मङ्गल छन् भने तुलामा केतु रहेका छन्। यसरी गोचर कुण्डली निर्माण भएको छ। र यो पञ्चाङ्गको संक्षिप्त जानकारीपछि यहाँहरूलाई अर्को जानकारी गराउँ साप्ताहिक राशिको। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा तृतीय भावमा रहनेछन् अनि भाग्य भावमा बुधादित्य योग, जुन बुध तृतीय अनि सूर्य पञ्चमेशको संयोग छ भाग्य भावमा, अनि भाग्य भावको मालिकले तृतीय स्थानमा देखेको छ। तृतीयले पराक्रम धेरै बढ्नेछ। चतुर्थेश पनि त्यहीँ गएर बसेका हुन्छन्, जसले गर्दा पराक्रम धेरै वृद्धि हुन्छ। शनिबारको दिन धेरै ठुल्ठुला कामहरू गर्ने अवसर मिल्नेछ। अनि दशम स्थानमा शुक्र शनिको संयोग छ, सप्तमेश द्वितीयेश र दशमेश एकादशीको बोलेर धन कमाउने, मान कमाउने, प्रतिष्ठा कमाउने, नोकरीमा पदोन्नति, राजनीतिमा विशेष प्रगति अनि धार्मिक कार्यमा मान सम्मान र व्यावसायिक लाभ, कूटनीतिक क्षेत्रमा सफलता, प्रेममा आनन्द र पति पत्नी बीचको सौहार्द्रता यो साताको मुख्य कुराहरू हुन्। समग्रमा नयाँ मित्रहरूसँगको मिलन, नयाँ सवारी साधन जोड्दा सहज, घर जग्गा किन्ने तयारीमा भए पनि सहज अवस्था, पढाइमा विशेष सफलता र उन्नति रहे पनि यो ग्रह गोचरलाई समग्रमा हेर्दाखेरि अन्तिम दिन भने के छ त भन्दा अन्तिम दिन चन्द्रमा कन्या राशिमा बस्छन्। अलिकति स्वास्थ्यमा केही कठिनाइहरू र शत्रु वृद्धि हुनेछन्, नभए शनिबारदेखि बृहस्पतिबारसम्मको समय भने लाभदायी रहनेछ, सफलता राम्रै हासिल गर्नुहुनेछ र सन्तानको प्रगतिले पनि खुसी बनाउनेछ वृद्धहरूलाई। विद्यार्थीहरूले विद्यामा सफलता हासिल गर्नेछन् भने व्यापारीहरूले व्यावसायिक लाभ गर्नेछन्। वैवाहिक कुराहरू पनि अगाडि बढ्न सक्छ। वृष राशि, वृष राशिको ग्रह गोचर फलदायी रहनेछ। द्वितीय भावमा शुभ चन्द्रमा रहेका छन्। तृतीय भोलिको प्रभाव राम्रो रहनेछ। काममा सफलता पर्याप्त मिल्नेछ। मित्रहरूको सहयोग पनि यो साता केही वृद्धि हुनेछ। परिवारजनको सामान्य गुनासो रहे पनि यो साता भने सकारात्मक अवस्था रहनेछ, किनभने चतुर्थेश ग्रह आठौँ भावमा बस्दा पारिवारिक सङ्कट, मित्रहरूसँगको विमति त हुन्थ्यो, तर चन्द्रमा यस साता 3 दिनसम्म शुभ भएर चौथा भावमा बस्ने हुँदा त्यो समस्या नभएर सुखद अवस्था रहनेछ। अनि पञ्चम भावमा जाने शुभ चन्द्रमाले बौद्धिक स्तर बढाउनेछ भने तृतीय भावमा बसेको चन्द्रमाले पराक्रम वृद्धि गर्नेछ। अनि भाग्य भावमा शनि शुक्रका साथमा यहाँ शक्तिशाली राजयोग बनेको छ, किनभने भाग्य भावमा राशि स्वामी नवमेश दशमेश शनिको संयोग फलदायी हुन्छ। एकादश स्थानको बृहस्पति लाभदायक रहनेछ र सोचेका कुराहरू धेरै पुरा हुनेछ। नयाँ कामको आरम्भ पनि हुनेछ। पुराना समस्या हटेर जानेछन् र बौद्धिक स्तर पनि बढ्नेछ, मनोबल पनि बढ्नेछ। र अलिकति लेनदेनमा समस्या, स्वास्थ्यमा केही कठिनाइहरू त देखिन्छन्, तर समग्रमा साता राम्रो छ तपाईँको। मिथुन राशि। मिथुन राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा राशिमा बस्नेछन्, जसले गर्दा मान सम्मान मिल्नेछ। विमुख भएका मित्रहरू पुनरुक्ति हुने, पुनर्आगमन गर्नेछन् र बोलीको प्रभाव निकै राम्रो रहनेछ। कूटनैतिक प्रभावमा पनि विशेष सफलता प्राप्त हुनेछ। द्वितीय भावको मालिक तपाईँको स्वगृह भएर चन्द्रमा शुभ बस्नेछन्, जसले गर्दा अरूको विश्वास सजिलै जित्न सकिनेछ। र तृतीय भावको मालिक तपाईँको सप्तम भावमा कूटनैतिक क्षेत्रमा गरेका तपाईँका प्रयासहरू सकारात्मक रहनेछन्। नयाँ नयाँ काम गर्ने उत्साह उमङ्गहरू पनि बढ्नेछ र मित्रहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। घर सवारी जोड्ने धरखरमा हुनुहुन्छ भने सजिलै सफलता प्राप्त हुनेछ। र सप्तम भावको मालिक तपाईँको दशम भावमा गएर बसेका छन् स्वगृही भएर, जसले गर्दा यात्रा पनि लाभ मिल्नेछ, मान सम्मान पनि मिल्नेछ र दाम पनि प्रशस्त कमाउन सक्नुहुनेछ। समग्रमा तपाईँको साता अनुकूल रहनेछ। सोचेका कुरा सबैजसो पुरा हुनेछन्। कर्कट राशि। कर्कट राशिको सुरुवात भने त्यति अनुकूल देखिन्न। बाह्रौँ भावमा चन्द्रमा राशिस्वामी निर्णयको अभावमा कामहरू बिग्रिन सक्छन्, खर्च बढ्न सक्छ, विवादहरू बढ्न सक्छन्, चिन्ता बढ्न सक्छ। मनमा दुविधाले तपाईँलाई अघि बढ्न गाह्रो पर्नेछ। र त्यसै गरी छैटा भावमा रहेको बुध जो तृतीय हो, काममा अवरोध सिर्जना गर्न शत्रुहरू पनि सक्रिय रहनेछन्। अनि मनमा शङ्का उपशङ्काहरू पैदा हुनेछ। तर पनि धैर्य गर्नुहोस्। शनिबार एक दिन, आइतबारदेखि पनि तपाईँलाई ग्रहले पूर्ण रूपमा साथ दिनेछ, किनभने तपाईँको चन्द्रमा राशिदेखि तृतीय भावसम्म जानेछन् शुभ चन्द्रमा राशि स्वामी, जसले गर्दा मनोबल बढ्नेछ। अनि सप्तम भावमा शनिको संयोग छ। शनि र चन्द्रमाको परस्पर दृष्टि र साथमा शुक्र तपाईँको एकादशी, विदेशी मुद्राको लाभ अनि विपरीत लिङ्गीबाट प्रेमको प्रस्ताव, पति पत्नी बीचमा मिठो संवाद र वैवाहिक अविवाहितहरूका लागि वैवाहिक चर्चा, यो सकारात्मक पक्ष हो भने कूटनैतिक क्षेत्रमा विशेष लाभ। भोज भत्तेरमा संलग्न भई सभा सम्मेलनमा बसेर सम्बोधन गर्दा सम्मान पाउने योग पनि देखिन्छ। पराक्रम पनि वृद्धि हुनेछ। अधुरा काम पुरा हुनेछ, नयाँ काम पनि पाउनुहुनेछ। र भाग्य भावमा बसेको बृहस्पतिले भाग्यलाई चम्किलो बनाउनेछ। कर्म भावको मालिकका स्थानमा काम गरेर दाम कमाउने अवसर प्राप्त हुनेछ। नोकरी राजनीतिमा पनि सफलता मिल्नेछ। शत्रुसँग संयम रहनुहोला। आइतबारदेखि दिल खोलेर काम गर्नुहोला। अझै राम्रोको लागि ओम बम बोधाय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने वातावरण अरू सहज बन्नेछ। साथै दिल खोलेर काम गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचर मिश्रित रहनेछ। सुरुमा चन्द्रमा एकादश स्थानमा आम्दानी वृद्धि हुने, फेरि आइतबार सोमबार खर्च र विवाद बढ्ने, फेरि मङ्गलबार, बुधबार, बृहस्पतिबार भने मनोबल बढ्ने देखिन्छ चन्द्रमाको आधारमा। द्वितीय भावको मालिक पञ्चम भावमा अनि पञ्चम भावको मालिक तपाईँको अष्टम भावमा बुधादित्य योग जुन एकादशीको सम्बन्ध छ पञ्चम भावमा, जसले बौद्धिक स्तर बढाउनेछ अनि आम्दानीको नयाँ स्रोत पनि फेला पर्नेछ। भोज भत्तेहरूमा तपाईँको संलग्नता पनि देखिन्छ। तर आठौँमा बृहस्पति, छैटा शुक्र शनि अनि दशमेश अष्टम भावमा अनि पञ्चमेश आठौँ भावमा, दशमेश षष्ठ भावमा। शत्रुवृद्धि, रोगवृद्धि अनि आर्थिक कारोबारमा झन्झट, नोकरीमा, राजनीतिमा समस्याहरू आउन सक्छन्। हो, त्यसतर्फ पनि सतर्क रहनुपर्नेछ। अब शुभ के केमा भयो त भन्दा एकादश स्थानको चन्द्रमाले आय वृद्धि गर्ने भयो, राशिको चन्द्रमाले मान सम्मान र भोज भत्तेहरूको संलग्नता देखायो, द्वितीय भावको चन्द्रमाले बोलीको प्रभाव बढायो भने पञ्चममा बुधादित्य योगले पनि बौद्धिकताले धन कमाई गराउने भयो। यी सकारात्मक रहे। अब शत्रु वृद्धि र नोकरी राजनीतिमा अप्ठ्याराहरू र आर्थिक कारोबारमा झन्झट देखिन्छ। यसतर्फ सतर्क रहेको खण्डमा तपाईँले सफलता राम्रै हासिल गर्नुहुनेछ। महिला शत्रुसँग अझ विशेष निगरानी राख्नुपर्नेछ। अनि शनिबार राम्रो, आइतबार र सोमबार भने अनावश्यक चिन्ता, झुटा आरोपहरू लाग्न सक्ने देखिन्छ। संयम रहनुहोला। र ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कन्या राशि। कन्या राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। हुन त बीचमा चन्द्रमा 12औं भावमा गएर खर्च त बढाउँछन्, तर खर्च बढे पनि त्यो राम्रोको लागि हुनेछ। अनि राशि स्वामी चतुर्थ भावमा बसेको बुध, पञ्चम भावमा शुक्र शनिको संयोग, शुक्र भाग्येश, शनि चतुर्देश, पञ्चमेश, एक्लै राजयोग बनाएको शनिलाई शुक्रले बल पुर्याइदिएको र हुनाले तपाईँको प्राविधिक शिक्षामा अनि स्वास्थ्य शिक्षामा लाग्नेहरूले ठुलै प्रगति गर्नेछन्। अनि सुरुमा दशममा चन्द्रमा रहनेछन्, मान सम्मान मिल्नेछ, नोकरीमा भए पदोन्नतिको सम्भावना रहन्छ, राजनीतिमा भए तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। अनि आइतबार, सोमबार, मङ्गलबार बिहानसम्मको समय भने तपाईँको अनुकूल रहनेछ, किनभने त्यहाँ पर्याप्त धन कमाउने अवसर पनि मिल्नेछ, मन पनि प्रसन्न रहनेछ, पढाइमा पनि प्रगति हुनेछ, बौद्धिक सम्मान पनि मिल्नेछ, जोस र जाँगर पनि बढ्नेछ, धार्मिक र सामाजिक क्षेत्रमा निकै कसरत गर्दा राम्रै सफलता प्राप्त हुनेछ र शत्रुलाई परास्त गर्न पनि सकिनेछ। सभा सम्मेलन र भोज भत्तेरको संलग्नतामा तपाईँको प्रशंसा पनि हुनेछ। अब मङ्गलबार दिउँसोदेखि बुधबार बृहस्पतिबार खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र निर्णयको अभावमा कामहरू ओझेलमा पर्न सक्छन्। त्यसैले अब समग्र ग्रहलाई समेट्दा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्र जप गर्न पाइयो। चन्द्रमा मात्रै गर्छु भन्दा ओम सोम सोमाय नमः भन्ने जप गर्न पाइयो। अन्य दिनमा गरेका प्रयासहरू पनि सकारात्मक रहनेछन्। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा आजको दिन तपाईँको अथवा यो साता सुरुवाती अत्यन्त सकारात्मक रहनेछ। कर्मेश भाग्यस्थानमा, कर्मेश कर्मस्थानमा, कर्मेश एकादश स्थानमा अनि चौथा भावमा अढैया शनिलाई निष्प्रभाव पार्न शुक्रको सहयोग, तृतीय भावमा सूर्य बुध, काम गरेर धाम कमाउने अवसर मिल्नेछ, मान सम्मान मिल्नेछ, नोकरीमा आउने झन्झटहरू हटेर जानेछन्, राजनीतिमा तपाईँको वर्चस्व बढ्नेछ अनि सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। नयाँ घर घडेरी किन्दै हुनुहुन्छ, त्यहाँ वातावरण सहज बन्नेछ, नयाँ सवारी प्राप्तिको खोजीमा हुनुहुन्छ, त्यो पनि सहज हुनेछ। पढाइमा पनि विशेष सफलता हासिल गर्नुहुनेछ। व्यापार, यात्रा, वैदेशिक कार्य, प्रेममा भने खासै प्रगति देखिन्न, किनभने तपाईँको सप्तमेश मङ्गल लामो समयदेखि अष्टम स्थानमा गएर बसिरहेका छन्, जसका कारण तपाईँका यी क्षेत्र, कूटनैतिक क्षेत्र, वैवाहिक क्षेत्र, प्रेमको क्षेत्रलाई भने ओझेलमा परेको छ।
धार्मिक, सामाजिक र आर्थिक रूपमा सहज र फलदायी साता छ र नोकरीमा, राजनीतिमा पनि धेरैभन्दा धेरै सफलता हासिल गर्नुहुनेछ। साताको अन्तिम दिन खर्च बढ्ने, विवाद बढ्ने र चिन्ता बढ्ने योग देखिन्छ। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप धेरै गर्नुहोला शुक्रबारको दिन। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर सुरुमा प्रतिकूल रहनेछ। भाग्येश आठौँ भावमा स्वास्थ्य हानि, शत्रुबाधा, मनमा चिन्ता, काममा अवरोध अनि अनायास चिन्ता प्रकट हुनेछ, जसले गर्दा तपाईँ कामहरू नबन्न सक्छ। शनिबारको दिन धैर्य गर्नुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। आइतबारदेखि तपाईँको भाग्य भावमा स्वगिरी चन्द्रमा, शुभ चन्द्रमा, जसले गर्दा बौद्धिक स्तर बढ्नेछ, कामकाजमा सफलता मिल्नेछ, भाग्य उदय हुनेछ। कर्मस्थानको मालिक द्वितीय भावमा एकादश स्थानमा राज्यले तपाईँलाई मुख्य जिम्मेवारी वैदेशिक कार्यको दिन सक्छ। वैदेशिक कार्यबाट विशेष सफलता प्राप्त हुन सक्छ र कर्मस्थानको चन्द्रमाले नोकरीमा, राजनीतिमा समेत अनुकूल प्रभाव पार्नेछ। आम्दानी प्रशस्त मात्रामा गर्न सक्नुहुनेछ। तृतीय भावमा शुक्र र शनिको संयोग छ। पश्चिमी पूर्वी देशको यात्रा अथवा त्यस क्षेत्रमा संलग्न कामहरूमा विशेष सफलता प्राप्त हुनेछ। अनि मित्र पारिवारिक सहयोग र बौद्धिक स्तर पनि निकै बढ्नेछ। पञ्चमको बृहस्पतिले सप्तमी तृतीय स्थानमा आफ्नै प्रयास र प्रयत्नले वैदेशिक कार्यमा मित्रको सहयोगले समेत बल पुर्याउनेछ। त्यसैले तपाईँले आइतबारदेखि गरेका कार्यहरू अत्यन्त सकारात्मक हुँदै जानेछन् र ठुलो धनराशि शुक्रबारसम्म प्राप्त हुन सक्ने योग देखिन्छ, जहाँ मान प्रतिष्ठा पनि सँगसँगै अगाडि बढ्नेछ। सातौँ भावको मङ्गलले प्रेममा केही खटपट भने हुनसक्छ, अलि ध्यानमा रहनुहोला। सुरुको दिनमा अघि नै भने सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। धनुराशि। धनुराशिको ग्रह गोचर आरम्भमा अनुकूल रहनेछ। सप्तम भावमा चन्द्रमा बस्नेछन्, जसले गर्दा यात्रा, व्यापार, वैदेशिक कार्य, राशिमा बुधादित्य योग, बुध दशमेश अनि सूर्य नवमेश, जसले राजयोग पनि बनाएको छ भने द्वितीय भावमा शुक्र शनिको संयोग सत्य तथ्यलाई आफूले प्रस्तुत गर्न सकिन्छ, त्यो प्रस्तुतिलाई अरूले सम्मान गर्नेछन्। तृतीय भावको मालिक द्वितीय भावमा छिटो निर्णय गर्दा केही अवरोधहरू आउन सक्छन् भने पारिवारिक सामान्य झन्झटहरू आउन सक्छन्। पञ्चम भावमा मेषको राहु अनुसन्धानकर्ताहरू, वैज्ञानिकहरूको लागि यो समय अनुकूल रहनेछ। भाग्य भावको मालिक तपाईँको बलियो छन्, भाग्य चम्किलो छ, कर्म भाव बलियो छ, नोकरी राजनीतिमा सफलता प्राप्त हुनेछ। आम्दानी पनि पर्याप्त मात्रामा हुनेछ सुरुको दिनमा। अनि शनिबार आइतबारको दिन भने ग्रह प्रतिकूल रहन्छन्, किनभने अष्टम भावमा चन्द्रमा जान्छन्, जसले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ, आर्थिक कारोबारमा झन्झट सिर्जना गर्नेछ अनि लेनदेनमा विवाद हुनेछ र निर्णयको अभाव देखिन्छ। महत्त्वपूर्ण काम त्यो समय नगर्दा अनुकूल हुनेछ। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। अन्य समयमा मान प्रतिष्ठा, धन अनि भेटघाटमा खुसी र नयाँ मित्रको आगमन र अनि नोकरी राजनीतिमा सफलता प्राप्त हुने योग छ र यसरी संयमित भएर काम गर्दा बढी लाभ मिल्नेछ। मकर राशि। मकर राशिको ग्रह गोचर सुरुमा प्रतिकूल रहनेछ, किनभने छैटा भावमा सप्तमी चन्द्रमा, जहाँ कूटनीति भाव पनि भयो, प्रेमको भाव पनि भयो, जहाँ व्यापारको भाव पनि भयो। अनि शत्रु स्थानमा शुभ चन्द्रमा रोग र शत्रुले तपाईँलाई अप्ठ्यारोमा पार्नेछन् शनिबारको दिन। अनि फेरि बिचमा पनि चन्द्रमा आठौँमा जानेछन्। त्यसरी हेर्दा त्यति अनुकूल अवस्था रहन। बाह्रौँमा बुध र सूर्य बसेका छन्। अष्टमेश नवमेशको संयोग छ बाह्रौँमा। नोकरीमा अनावश्यक झन्झट आइलाग्नेछ। राजनीतिमा तपाईँले गरेका निर्णयहरू अरूका लागि लाभदायक भएर तपाईँका लागि हानिकारक हुन सक्नेछ। संयमित रहनुहोला, सचेत रहनुहोला, जसले गर्दा तपाईँ फस्न सक्नुहुन्छ। अनि राशिमा शनि दशमेशको संयोग छ। तृतीय स्थानमा बृहस्पति स्वगिरी छन्। पञ्चममा मङ्गल, पञ्चमेश एकल राजयोगवाला शुक्र शनि राशिमा बसेका छन्। यसरी हेर्ने हो भने तपाईँका ग्रह गोचर आइतबार, सोमबार, शुक्रबारको दिन भने फलदायी रहनेछन्, किनभने त्यहाँ कूटनैतिक क्षेत्रबाट तपाईँलाई राम्रो बल पुग्नेछ, व्यावसायिक क्षेत्रमा लाभ हुनेछ। पति पत्नी बीचको सुमधुर सम्बन्ध र प्रेममा आउने आनन्दले पनि तपाईँको आत्मबल अरू बढाउनेछ। पढाइ लेखाइमा निकै सफलता हासिल गर्नुहुनेछ। यदि विद्यार्थी हुनुहुन्छ, छात्रवृत्ति खोज्दै हुनुहुन्छ विदेश जानुलाई, त्यो वातावरण मिल्नेछ। लेखक हुनुहुन्छ, राम्रो लेखन गर्न सक्नुहुनेछ। नोकरीमा पदोन्नति, राजनीतिमा घुमेको स्थान पुनःप्राप्तिको योगको साथसाथै आर्थिक लाभ पनि पर्याप्त मात्रामा गर्न सक्नुहुनेछ। कहिले कहिले आइतबार, सोमबार, शुक्रबार हो महत्त्वपूर्ण काम यी 3 दिन गर्नुहोला। अन्य दिनमा भने तपाईँले संयमित भएर काम गर्नुपर्नेछ, किनभने तपाईँले गरेका निर्णयहरू तपाईँका लागि नै हानिकारक हुन सक्नेछन्। त्यसैले साताभरि नै सम्पूर्ण ग्रहलाई जोड्दा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। विशेष गरेर राजनीतिज्ञहरूका लागि यो समय त्यति अनुकूल देखिन्न, निकै संयम हुनुपर्नेछ। राजनीतिक निर्णय ठुल्ठुला निर्णय गर्नु परेको खण्डमा आइतबार, सोमबार र शुक्रबार गर्नुभयो भने त्यो वातावरण सहज बन्न सक्छ। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचरलाई हेर्दा मिश्रित देखिन्छ। सुरुमा चन्द्रमा पाँचौँ बस्नेछन् अनि एकादश स्थानमा बुधादित्य योग छ। बाह्रौँमा शुक्र कारक हुन्छ, द्वितीय स्थानको बृहस्पति अनुकूल रहेका छन्। भोलिको प्रभाव राम्रो रहनेछ। बौद्धिक स्तर अगाडि बढ्नेछ। व्यापार यात्रामा विशेष सफलता, वैदेशिक व्यापारमा विशेष लाभ अनि प्रेमको प्रस्ताव अनायास आउनेछ। कूटनैतिक प्रभाव राम्रो रहनेछ। कर्मस्थानमा मङ्गलको दृष्टि, नोकरीमा राजनीतिमा समेत सकारात्मक प्रभाव पर्नेछ। तृतीय भावको मालिक तपाईँको बसेका छन् चतुर्थ भावमा, जसले गर्दा दश एकादश स्थान देखिरहेका छन् र सप्तम भावमा चन्द्रमा बस्नेछन्, जसले यात्रा व्यापार र वैदेशिक कार्यलाई सकारात्मक प्रभाव पार्नेछन्। भने भाग्य भावको मालिक तपाईँको बाह्रौँ भावमा भाग्यलाई विश्वास गर्दा यस्तो समयमा अप्ठ्यारो पर्न सक्छ, कर्मलाई जोड दिनुहोला। आम्दानी भावमा रहेको बुधादित्य योग र आम्दानी भावको मालिक द्वितीय स्थानमा धन कमाउने कुरामा त त्यस्तो समस्या भएन, तर खर्च बढ्न सक्छ, त्यतातिर भने अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँको लागि अत्यन्त शुभ दिन कहिले कहिले रहन्छन् त ज्योतिषीको दृष्टिकोणमा भने साप्ताहिक राशिमा चन्द्रमा विशेष मान्दा सुरुको दिन शनिबार अनि मङ्गलबार, बुधबार, बृहस्पतिबार, यो 4 दिनमा तपाईँले जे जति काम गर्नुहुन्छ त्यो भने अत्यन्त सकारात्मक फलदायी र खुसीमूलक हुनेछ। र अन्य 3 दिनमा भने रोग बढ्ने, शत्रु बढ्ने र चिन्ता बढ्ने योग देखिन्छ। त्यसैले समग्रमा हेर्दाखेरि तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप साताभरि नै गर्दा उपयुक्त हुने देखिन्छ। संयमित भए अन्य दिनमा पनि लाभ मिल्नेछ, नभए पनि यो 4 दिन जुन जुन भनियो शनिबार, सोमबार, मङ्गलबार, बुधबार भने राम्रै लाभ उठाउन सकिनेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दा साता मिश्रित रहनेछ। सुरुमा चन्द्रमा चौथा भावमा शुभ चन्द्रमा पञ्चमेश, इष्ट मित्र आफन्त साथीहरूको सहयोग, पारिवारिक खुसी, घर घडेरी जोड्ने तयारीमा भए त्यो वातावरण सहज, सवारी जोड्ने तयारीमा भए त्यो वातावरण पनि सहज। अनि पढाइ लेखाइमा विशेष प्रगति, बौद्धिक सम्मान, बौद्धिक नियुक्तिको पनि सम्भावना रहनेछ। किनभने दशममा बुधादित्य योग, पञ्चम भावमा शुभ चन्द्रमा स्वगृही। अनि द्वितीय भावको मालिक तपाईँको मङ्गल तृतीय भावमा त द्वितीय स्थानमा राहु, बोल्दा अलि विचार पुर्याउनु पर्ने हुन्छ। तृतीय भावमा बसेको मङ्गलले पराक्रम वृद्धि गर्नेछ र भाग्य भावमा देख्ने भाग्यलाई पनि बलियो बनाउँछ। कर्म भावको मालिक राशिमा कर्मस्थानमा बुधादित्य योग, जसले गर्दा कर्म पनि बलियो देखिन्छ। सन्तान सुख पनि राम्रो, सन्तान प्राप्त गर्नेहरूका लागि नहुनेहरूका लागि पनि यो शुभ योग हो। यात्रा, व्यापार, वैदेशिक कार्य विशेष फलदायी रहनेछ। पढ्न विदेश जाने प्रयास गर्दै हुनुहुन्छ, त्यो वातावरण सहज बन्नेछ। प्रेम गर्दै हुनुहुन्छ, त्यहाँ सहज वातावरण बन्नेछ। पति पत्नी बीच खुसी प्रकट हुनेछ र कूटनैतिक प्रभावबाट राज्य सत्ता प्राप्ति गर्ने योग पनि बन्न सक्छ। भाग्य बलियो, कर्म बलियो, र आय भाव अझै बलियो, धन पनि प्रशस्त कमाउन सक्नुहुनेछ। कहिले कहिले शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार भने शत्रु बन्न सक्छन्, निर्णायक शक्ति कमजोर हुन सक्छ। त्यो समय संयमित रहनुभएको खण्डमा अन्य ग्रहको प्रभावलाई तपाईँले कायम राख्नलाई चन्द्रमालाई खुसी पार्न ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने त्यो समयमा पनि तपाईँलाई लाभ मिल्नेछ। नभए अन्य समयमा सोचेभन्दा बढी लाभ मिल्नेछ। राजनीतिमा गुमेको स्थान प्राप्त गर्न सकिनेछ। नोकरीमा लागेका शत्रुहरू आफै विनाश भएर जानेछन् र प्रगति, उन्नति अनि पदोन्नतिको सम्म योग छ। प्रशस्त धन कमाउन सकिनेछ। समग्रमा तपाईँको साता 3 दिन प्रतिकूल, 4 दिन अनुकूल देखिन्छ। यदि चन्द्रमाको जप राम्रोसँग गर्नुभयो भने 7 दिन अनुकूल बन्न सक्नेछ। हो दर्शकवृन्द, यो गन्थनमा हामीले के भन्ने गरेका छौँ भने राशि केवल सामान्य अवस्थाको कुरा हो र हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मान्छेको जन्मकुण्डली हो। जन्मकुण्डली पनि विशेष गरेर ध्यानपूर्वक विशेष गरेर हेऱ्यो भने मात्र मिल्ने हो। अब हाम्रो त के छ भन्दा ज्योतिषीहरूलाई पनि कमाउनै पर्छ अनि हेराउनेहरूलाई पनि जोगाउनै पर्छ। धेरैभन्दा धेरै चिन्ह देखाउने अनि के गरेछ, के पूजा गर्ने भन्यो, किनभने हामी ग्रहको बारेमा त्यति धेरै सोचिराख्दैनौँ ग्रहको अवस्थाहरू। र पहिले सही चिन्ह बनाउने, सही ज्योतिषसँग बसेर परामर्श लिएर अगाडि बढ्यो भने अवश्य लाभ मिल्नेछ। दर्शकवृन्द, अब यो हामीले जति जानकारी गराए पनि यो रिस उठ्नेलाई यो गलतै लाग्छ, खुस उठ्नेलाई ठिकै लाग्छ। तर जे होस्, म यहाँहरूलाई के भन्छु भने यो लामो यात्राको साथ सहयोग रहिरहोस् र यदि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य एकपटक सब्सक्राइब गरिदिनु होला र हामीलाई जहाँ बसेर हेर्दै हुनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रिया पनि दिनुहोला। आजको लागि भने म चौतारीको गन्थनबाट भोजराज उपाध्यायले पनि बिदाको अनुमति चाहन्छु। बिहान उठिसकेपछि सूर्य प्रार्थना गर्न नभुल्नुहोला, किनभने सूर्य सर्वेश्वर परमेश्वर हुन्। सूर्यको कृपा भयो भने सबै दुष्कर्म दुष्प्रभावहरू नाश हुनेछन्। आजलाई बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।